Cheers. अमिलो हुँदो रहेछ। ए ल धन्यवाद। जान्छु है। ऋतु हेलो। हजुर हेलो। हजुर नमस्ते। नमस्ते। आराम हुनुहुन्छ के अरे है? ल ठिक छ। ऋतु सन्चै छ? ल के कङ्ग्रेचुलेसन भन्छ कि के भन्छ हो? गुन्युचोली भएर हो। ल म यसको बारेमा हल्का भनिदिउँ पहिला।
मलाई थाहा छैन, मम्मी ममा के हो र गुन्यो चोलो भनेर बुझाइदिनु।
हो त्यही पनि
गुनिम चोली भनेको
हजुर भनिदिनु त।
छोराहरूको जस्तो व्रतबन्ध गरिन्छ नि, त्यस्तै यो छोरीको गुनिम चोली कार्यक्रम।
हजुर हजुर। ए गुन्युचोली भनेको त्यस्तै व्रतबन्ध गरे जस्तै हो।
हजुर, एक्ज्याक्टली सेम हो।
ए ए
होइन, अब ठ्याक्क अब
गुन्युचोली भन्छ। ए ए ए ए ए ल ल ल बुझ्ने मौका पायो।
राख्नु है।
खाजा खै खाजालाई
लगाइदिनु हुन्छ, लगाइदिनु।
ल बोल्न नि पाएन। ल हामी चाहिँ गुन्युचोलीमा आउँदैछौँ होइन बहिनी? हजुर। यो जस जिनमिनसँग जोडिँदै जाँदाखेरि चाहिँ यसरी यस्तो कार्यक्रमहरूमा जोडिन पाउँदाखेरि चाहिँ हामीलाई नि खुसी लाग्दो रहेछ, सम्झेर बोलाउँदाखेरि होइन? त्यही हो। ल ठिक छ। समातो त यो गरेको।
कस्तो फिल भइरहेछ?
ल बहिनी है।
हाम्रो
एकदम बधाई छ, गुन्युचोलीमा आउन पायो, हामीलाई बोलाइदिएकोमा धेरै धेरै धन्यवाद है। मैले खाजा साजा के अरे खामसाम होइन, कतिमा जति छ त्यति दिन्छु। 1005 किलो है।
ल ल,
ग्रुप पिक्चर खिचौँ, Group picture.
ठिक छ, ठिक छ। अनि आउँछ अहिले एकछिनमा।
ए ए उता नि ल ठिक छ।
माइक लिन गएको कि त्यो माइक लिन गएको,
माइक
माइक लिन गएको कि त्यो माइक।
ए ए ए राम्रो देखेको ऋतुलाई यस्तो राम्रो देखेछ। ठिक छ। ल बहिनी आऊ, हामी खाँदै गर्छु है। ल हुन्छ। ल यहाँ चाहिँ भोज पनि भइरहेछ बहिनी ऋतुको गुन्युचोलीमा आउन पाएँ हामी, खुसी लाग्यो। ए हुन्छ, मलाई त्यो हाल उहाँ जानुपर्छ क्या है। ल दिदी बिस्तारै, ल बहिनी बिस्तारै खाम है। ल मेरो नाम नि दुर्गा हो, मितलाई हाल्नुपर्छ जस्तो लाग्यो मलाई। हो हो ए मेरो नाम पनि दुर्गा हो क्या, ठ्याक्कै हो।
उहाँ हो दुर्गा। उमेर पुग्न कि
16 वर्ष हुनुभयो है। ल आजको गुन्युचोलीले तपाईँहरूलाई पनि भेट्ने मौका जुर्यो आज चाहिँ।
म चाहिँ बाउ परेँ,
ए हजुर हो। ए ए ए ए साके बाउ हो, साके बाउ आउनुहुन्छ?
छोरीको बाउ।
मैले त बल्ल भेटेँ। हजुर नमस्ते है।
नमस्ते।
ए हो साके बाउ आउनु।
बिन्दास खानुहोस्, पहिला खानुहोस् त, यो भिडियो पछि गरौँ न।
ए हो हुन्छ हुन्छ।
एउटा छोरीले आफ्नो बा र आमालाई राम्रो खालको सहयोग नदिएको भए अझै यो फस्टाउन सक्ने थिएन। अझै पनि धेरै खालको प्रगति होस् भन्ने हामी कामना गर्न चाहन्छौँ। यो कार्यक्रममा हाम्रो यो वडाका पूर्व वडाध्यक्ष हाम्रो म हार्दिक अनुरोध गर्छु।
धन्यवाद हाम्रो सरलाई। आज हामी हाम्रो संस्कारवान छोरी बनाएर आज यो उमेरसम्म एउटा गुनियो चिलो एउटा आफ्नो परम्परा संस्कारलाई आत्मसात गरेर यो संस्कार पुरा गर्नुभएकोमा सबैभन्दा पहिला म हाम्रो उहाँको ऋतुको बुवा आमा सुन्दर ताली बजाएर उहाँलाई सम्मान व्यक्त गरौँ। हामी सबै अभिभावकले आफ्ना छोराछोरीप्रति हाम्रो दायित्व, हाम्रो जिम्मेवारी, हाम्रो धर्म, परम्परा, संस्कृतिलाई आत्मसात गर्दै हामीले एउटा असल नागरिक बनाउनको लागि आज यो जिम्मेवारी पुरा गर्नुभएको छ। पक्कै पनि हाम्रो नेपालको एउटा राम्रो उद्यमी बनेर आज समाजलाई एउटा रोजगारको सिर्जना गर्नुभएको छ। नेपालका सबै खालका कच्चा पदार्थहरू परेर प्रयोग गरेर एउटा आफूलाई उद्यमीको रूपमा उहाँहरूले उत्पादन गरेका धेरै वस्तुहरू आज संसारका धेरै विदेश ठाउँमा बिक्री भएर त्यहाँबाट नेपाललाई एउटा पैसा आम्दानी भएको अवस्था पनि छ। यसले हाम्रो देशलाई नै एउटा समग्र राम्रो फाइदा पुर्याएको छ। यस्तो उदाहरणीय र अनुकरणीय काम गर्नुहुने आदरणीय बुद्धि पूर्जा र सुन्ती पूर्जालाई हामी आज यस टोलवासीले पनि सम्मान गर्नुभएको छ। तपाईँहरूले धेरै राम्रो र उदाहरणीय काम गर्नुभएको छ र उहाँको विशेष गरी आदरणीय छोरी ऋतु सौगातको आज ऋतुको पूर्जाको आज चाहिँ यो गुनिया चोली कार्यक्रम विशेष गरी छोरीलाई म विशेष गरी एउटा यो समाजको असल अनुशासित संस्कारवान नागरिक भएर यो समाजको विकास र परिवर्तनमा यो राष्ट्रको सेवा गर्न जसरी आमा बुवाहरूको यो उत्साह, यो जाँगर, यो टोलवासीलाई पनि धेरै धेरै धन्यवाद ज्ञापन जीवनको कामना गर्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
विकासमा हाम्रो आमाहरूले धेरै योगदान पुर्याउनु भएको छ। त्यसैले अगाडि बढाउँदै हाम्रो आमाहरू यहाँ।
जाऊ नाच, जाऊ जाऊ नाच। ल अहिले चाहिँ हामीसँग यहाँ गुन्यो चोलीको यहीँ हाम्रो यहीँ टोल विकासको हजुर चाहिँ को हुनुहुन्छ?
म पूर्व अध्यक्ष हो, अहिले सल्लाहकार।
ए पूर्व अध्यक्ष हुनुहुन्छ। हजुरको शुभ नाम?
म देवेन्द्र गुरुङ।
ए देवेन्द्र होस्। हजुर, होइन यहाँको अघि मलाई राम्रो लाग्यो, तपाईँले त्यो यहाँको चलन अनुसार यस्तो रहेछ भनेर इन्फर्मेसन दिनुभएको थियो। अघि म खाना खाँदै थिएँ, एकचोटि रेकर्ड गरिहालौँ भनेर यसको बारेमा भनिदिनु हुन्छ।
हजुर धन्यवाद, नमस्कार।
हजुर
म देवेन्द्र गुरुङ, यो सानो मजो टोल विकास संस्थाको पूर्व अध्यक्ष र हाल सल्लाहकार। यो हाम्रो मगर समाजको हाम्रो बुद्धि र सुन्ती पूर्जाको छोरी ऋतु पूर्जाको आज गुनियो चोलो कार्यक्रम भइरहेको छ। र यो गुनियो चोलो कार्यक्रम भनेको जब छोरीहरू सानो हुन्छ र सानो भइसकेपछि जब उनीहरूको उमेर बढ्दै गएपछि उनीहरूलाई यो गुनियो चोलो दिने कार्यक्रम गरिसकेपछि उनीहरू विवाहको लागि योग्य अथवा त्यसको लागि अब उनीहरू उमेर पुग्यो भन्ने हिसाबको चिनारी नै पहिचान नै यो गुनियो चोलो कार्यक्रम हो। र यस अन्तर्गत आज सानो मजो टोलमा यो कार्यक्रम हाम्रो बुद्ध धर्म परम्परा अनुसार हाम्रो धर्मगुरुले पाली धर्ममा को अवस्था अनुसार पाली धर्मको शास्त्र अनुसार उहाँले विधि विधानहरू गर्नुभयो। गरिसकेपछि पहिला उहाँले भिक्षाटन गराउनु भयो। भिक्षाटन गराइसकेपछि उहाँ एकछिन भाग्नु खालको सिस्टम हुँदो रहेछ। त्यो पछि मावलीहरू गएर त्यसलाई समातेर ल्याउने, छोपेर ल्याउने। छोपेर ल्याइसकेपछि आमा बुवाहरूले गुनियो चोलो प्रदान गर्दै कार्यक्रम गर्दो रहेछ। त्यसै आफ्नो मान्यजनहरूले यो चन्दनको टिका लगाइदिने। त्यसै सम्पूर्ण आफ्नो इष्टमित्रहरूले चन्दनको टिका दिँदै आशीर्वाद ग्रहण प्रदान गर्ने कार्यक्रम हुँदो रहेछ। यो साँच्चै नै हामीलाई रमाइलो चाहिँ लाग्यो।
हजुर हजुर हजुर
यो हाम्रो नेपाली संस्कृति अनुसार एक खालको चलन भएको हुनाले यसलाई हामीले जीवित राख्नुपर्छ भन्ने मलाई लागेको छ। धन्यवाद।
हजुर, हस् हस्, एकदमै धेरै धन्यवाद हजुरलाई। नानीलाई नि नचाउनु न, नानीलाई नि। जाम जाम जाम। बहिनी सिर्जना कसलाई कुन दिदी?
2 बज्न लागिसक्यो, यहीँ हामी निस्किने बेला भइसक्यो यहीँबाट।
ल हजुरलाई नि भेट्ने मौका पायो, एकदम धेरै धेरै धन्यवाद। अनि आउनु, कफी खाने गरेर आउनु है कहिले काहीँ, यसो बहिनीलाई भेट्ने गरेर आउनु। अँ है, हस् हस्। बहिनी जानु पर्ला, जाऊँ है, हुन्छ। फेरि हाम्रो कार्यक्रमलाई ह्याम्पर हुन्छ, बस्न त रमाइलो भएको थियो, फेरि ह्याम्पर हुन्छ है। हामी जान्छु, फेरि कार्यक्रम छ के हामीले चलाउनु छ, त्यही भएर ल है, एकदम ल खुसी लाग्यो है। ल हजुर अङ्कल, हस् हस्, ल जान्छु, पछि भेटौँला। हजुर, हस् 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 हस्, ल ल, हस्।
होइन दिदी, जान्छु पछि उस गरौँ न दिदी, बाई है।
ल, भयो भने बेलुका आउँछु।
बेलुका आउँछु है।
ल
ल बाई, ल बाई।
बाई गर त, ल बाई गर त, ल बाई। ल हामी जान्छौँ, अलिकति कार्यक्रम छ त्यहाँ फेरि, हामी त्यसको लागि कार्यक्रममा जानुपर्ने छ, त्यही भएर चाहिँ साँझ भयो भने आउँछु, नभए ठिकै छ है। होइन त्यहाँ 2 बजेको टाइम दिएछ कि, त्यही भएर हो। हुन्छ, आयो, आउन पायो, त्यो नै ठुलो कुरा हो है। हस्, धन्यवाद। ल हस् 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 हस्, ल बाई बाई। ल।
आभारी छौ छु तिम्रो